Yes sir.
मेरो आवाज सुनेको छैन जस्तो छ, मेरो आवाज सुनेको छैन जस्तो छ, नत्र त रिप्लाई गरिहाल्थ्यो नि। Have you solved these questions?
Yes sir, सुनिन्छ तपाईँको अहिले सुनिन्छ।
Have you solved these questions?
कुनै कुनै आएन।
यस सर, कुनै कुनै आएन sir, 8 9।
Good, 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 good. मैले सल्भ गरियो, नमिल्नु ठिक छ, सल्भ ट्राई नगर्नु चाहिँ ठिक छैन भन्न खोजेँ मैले। नमिल्नु चाहिँ ठिक छ, तर ट्राई नगर्नु चाहिँ ठिक छैन। ल अब हेरौँ है त, 1 नम्बरबाट जाउँ। पाइरिनको फर्मुला के हुन्छ अरे भन त? पाइरिनको फर्मुला नाम मात्रै गाह्रो हो, CCl4 हो। पाइरिनको फर्मुला CCl4 carbon tetrachloride हो। So x minus 4 is equal to 0 गर्दाखेरि x equal to कति हुनेछ? +4 हुनेछ। पाइरिन भनेको कार्बन टेट्राक्लोराइड, यसमा कार्बनको अक्सिडेसनमा +4। मार्स ग्यास र ड्याम फायर, यो भनेको मिथेन हो, CH4 हो। यसमा x plus 4 is equal to 0, so x equal to कति हुनु पर्यो? -4 हुनु पर्यो। X equal to -4 भयो। त्यस्तै गरी फस्सिन भनेको के हुन्छ भन? COCl2 हुन्छ। फस्सिन भनेको COCl2 carbonyl chloride हुन्छ। एक्स माइनस 2 क्लोरिनको -2 is equal to 0 गर्दाखेरि एक्स is equal to कति हुनु पर्यो? +4 अक्सिडेसन नम्बर हुनु पर्यो। In phosphine oxidation number of carbon is +4 भयो। प्रोपेन भनेको के हुन्छ भन? प्रोपेन भनेको CH3 CH2 CH3 CH3 CH2 CH3। यो कार्बनको अक्सिडेसन नम्बर कति भन? हाइड्रोजनको +1, तिनवटा हाइड्रोजनको +3, यो कार्बनको अक्सिडेसन नम्बर -3 भयो। यो कार्बनको अक्सिडेसन नम्बर कति भयो? -2 भयो। यो कार्बनको अक्सिडेसन नम्बर कति भयो त? -3 भयो। So in propane oxidation number of carbon are -3, -2 and -3. These are the three different oxidation number of carbon in this compound propane. Acetaldehyde भनेको के हो भन त? एसिटल्डिहाइड भनेको CH3 हो, C double bond O H हो।
CH.
अनि यसमा यो लेफ्ट साइडको कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने, लेफ्ट साइडको कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एक्स तिनवटा हाइड्रोजनको +3 is equal to 0 गर्दाखेरि x equal to -3 oxidation number आयो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एक्स भयो, अक्सिजनको -2 हाइड्रोजनको +1 इक्वल टु 0 गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर आयो त? अब +1 अक्सिडेसन नम्बर आयो। In acetaldehyde oxidation number of carbon are -3 and +1। Acetone भनेको के हुन्छ भन? एसिटोन भनेको CH3 C double bond O CH3 भयो। यो कार्बनको अक्सिडेसन नम्बर -3 भयो। यो राइट साइडको कार्बनको अक्सिडेसन नम्बर पनि -3 भयो। यो बिचको कार्बनको अक्सिडेसन नम्बर कति भयो त? +2 भयो। अक्सिजनको -2, कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ? +2 अक्सिडेसन नम्बर हुन्छ। कार्बन सबअक्साइडको फर्मुला के हुन्छ भन? कार्बन सबअक्साइडको फर्मुला के हुन्छ भन? C3O2 हुन्छ, C3O2। यसमा मैले यत्तिकै क्यालकुलेसन गरेँ भने 3x minus 4 is equal to 0, 3x minus 4 is equal to 0 गर्दाखेरि x equal to +4 by 3 आउँछ। And this +4 by 3 is the average oxidation number of carbon in this compound. के त भन्दाखेरि कार्बन सबअक्साइड। कार्बन सबअक्साइडमा कार्बनको एभरेज अक्सिडेसन नम्बर भने कति भयो त? अब +4 बाई 3 आयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्नेछ। डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नको लागि यसको स्ट्रक्चर बनाउने, and the structure of carbon suboxide C3O2 is C double bond C double bond C double bond O हुन्छ, यतापट्टि पनि डबल बोन्ड ओ हुन्छ। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने +2 भयो। राइट साइडको कार्बनको पनि अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने अक्सिजनको -2, कार्बनको अक्सिडेसन नम्बर +2 भयो। यो बिचको कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने कति भयो त? 0 भयो। सो that carbon सबअक्साइडमा कार्बनको अक्सिडेसन नम्बर भने कति कति हुँदो रहेछ त भन्दा 0 र +2 हुँदो रहेछ। 0 and +2 are the different oxidation number of carbon in carbon suboxide. बेन्जल्डिहाइडमा कार्बनको अक्सिडेसन नम्बर कति होला त? अब यहाँसम्म केही समस्या कसैलाई भन त?
छैन सर।
No sir.
Okay, बेन्जल्डिहाइडमा कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो। बेन्जल्डिहाइड भनेको के हो भन त? बेन्जल्डिहाइड भनेको कति नम्बरको यो? 8 नम्बरको लागि बेन्जल्डिहाइड छ। बेन्जल्डिहाइड भनेको C6H5CH हो। C6H5CHO भनेको बेन्जल्डिहाइड भयो। यसलाई हामीले सजिलोको लागि यसरी लेखेको, खास हुनुपर्ने के हो त यसमा? बेन्जिन रिङ हो। यसमा के हुनुपर्ने? यसमा यो बेन्जिन रिङ भयो, यो बेन्जिन रिङ भयो। अब यसमा सिएच ग्रुप माथि राखेपछि भइहाल्यो। This is benzaldehyde. अब मलाई भन यसमा कतिवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन छ भन्दा त मलाई बेन्जल्डिहाइडमा कतिवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन छ भन मलाई। How many different types of carbon are present in benzaldehyde?
छवटा।
कतिवटा कार्बन छ भने सातवटा कार्बन छ। कतिवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन छ भनेर सोध्यो भने के भन्ने त?
दुईटा।
यो मैले यसलाई यसरी बनाएँ।
Two.
This is the structure of benzaldehyde. अब यसमा कतिवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन छ भन्न सकिन्छ हामीले? यसमा यो कार्बनको बन्डिङ अरू कुनै कार्बनसँग मिल्दैन, त्यस्तै यो कार्बनको बन्डिङ पनि अरू कार्बनसँग मिल्दैन। त्यस्तै गरी बाँकी रह्यो 1 2 3 4 5, यो मध्ये यो कार्बनको बन्डिङ पनि अरूसँग मिल्दैन। मलाई भन यो कार्बनको अक्सिडेसन नम्बर कति होला? तिनवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन भयो कि यसमा। कसरी तिनवटा भयो त भन्दा यो कार्बन चाहिँ एउटा दुईटा तिनवटा चारवटै बन्ड कार्बनसँगै भयो नि त। यस्तै कार्बन अरू कुनै पनि कार्बन छैन। बाँकी पाँचवटा कार्बन त एउटा बन्ड हाइड्रोजनसँग तिनवटा बन्ड कार्बनसँग छ भनेपछि यसमा तिनवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन छ। तिनवटा डिफ्रेन्ट टाइप्स अफ कार्बन भएको हुनाले यसमा कतिवटा डिफ्रेन्ट अक्सिडेसन नम्बर आउनु पर्यो त? अब तिनवटा डिफ्रेन्ट अक्सिडेसन नम्बर आउनु पर्यो। यो कार्बनको अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने कति हुन्छ त? अक्सिजनको -2 भयो, एक्स भयो, अक्सिजनको -2, हाइड्रोजनको +1 is equal to 0 गर्दाखेरि एक्स is equal to कति अक्सिडेसन नम्बर हुनेछ? +1 अक्सिडेसन नम्बर हुनेछ। यसमा कार्बनको अक्सिडेसन नम्बर चाहिँ कति हुने भयो त? अब +1 अक्सिडेसन नम्बर हुने भयो। त्यस्तै यो कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ भने 0 हुन्छ। यो कार्बनको अक्सिडेसन नम्बर 0 हुन्छ। 1 2 3 चारवटै बन्ड कार्बनसँगै छ, चारवटै बन्डको 0 अक्सिडेसन नम्बर। यो कार्बनको अक्सिडेसन नम्बर पनि कति भयो त? 0 अक्सिडेसन नम्बर भयो। त्यस्तै गरी यो कार्बनको अक्सिडेसन नम्बर बाँकी पाँचवटा मध्ये कुनै एउटाको कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एउटा दुईटा तिनवटा बन्डको कुनै पनि काम भएन यसमा, यो तिनवटा बन्डको कुनै पनि काम भएन यसमा। यो हाइड्रोजनको +1 भयो, यो कार्बनको अक्सिडेसन नम्बर कति भयो त? -1 भयो। सो that बेन्जल्डिहाइडमा +1 0 -1 are the different oxidation number of carbon in benzaldehyde. +1 0 -1 are the different oxidation number of carbon in the compound benzaldehyde. बुझ्यो कुरा?
Yes, sir. Yes, sir.
Okay, अब बेन्जोइक एसिडमा गर्दा त कति आउँछ? बेन्जोइक एसिडमा पनि सेम त्यस्तै गरी गर्न सक्छ तिमीले। नम्बर 9 मा बेन्जोइक एसिड भनेको C6H5COOH भयो। बेन्जोइक एसिड भनेको C6H5COOH भयो। यसमा पनि कार्बनको अक्सिडेसन नम्बर कति आउँछ निकाल्नु पर्यो। मैले यसमा अब बेन्जोइक एसिड लेख्नु पर्यो भने यसलाई मैले हटाइदिएँ, एच हटाएर के राख्दै पुग्यो? एच हटाएर के राख्दै पुग्यो? ओएच राख्दै पुग्यो। यदि त नि बेन्जोइक एसिड 0 र -1 त भइहाल्यो। अनि यो कार्बनको निकाल्नु पर्ने एक्स भयो, अक्सिजनको -2, OH as a whole is radical, OH as a whole is radical, OH को चार्ज कति हुन्छ? -1 हुन्छ। -1 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति हुनु पर्यो? +3 अक्सिडेसन नम्बर हुनु पर्यो। सो that benzoic एसिडमा कार्बनको अक्सिडेसन नम्बर भनेको +3 0 -1 are the different oxidation number of carbon in benzoic acid. +3 0 र -1 भनेको बेन्जोइक एसिडको लागि के भयो त? अब डिफ्रेन्ट अक्सिडेसन नम्बर भयो। +3 0 -1 are the different oxidation number of carbon in benzoic acid. बुझ्यो?
Excuse me, sir.
हजुर,
सर, जसरी हामीले यो कार्बन सबअक्साइडको एभरेज अक्सिडेसन नम्बर निकाल्यौँ नि, त्यसरी अरूको निकाल्न मिल्छ कि नै?
कार्बन सबअक्साइडलाई कन्डेन्स फर्ममा C3O2 लेख्न पाइयो। यसलाई त अझै योभन्दा कन्डेन्स त गर्न मिल्दैन नि त, त्यो भएर यस्तोमा चाहिँदैन। निकाल्दा नि बिग्रिएन त, तर चाहिँदैन। कार्बन सबअक्साइड चाहिँ यसो हेर्दाखेरि C3O2 देखियो नि त, C3O2 देखिएको हुनाले त्यसको कति आयो भन्ने निकाल्न मिल्यो, तर यस्तो अलि लार्ज कम्पाउन्डमा चाहिँदैन।
बढी हुन्छ। Thank.
ल अब जाउँ नेक्स्टमा। अर्को के छ भने डाइमिथाइल इथर। डाइमिथाइल इथरमा कार्बनको अक्सिडेसन नम्बर कति आउँछ निकालौँ त हामीले। डाइमिथाइल इथरमा कार्बनको अक्सिडेसन नम्बर, ल पहिला डाइमिथाइल इथरमा कार्बनको अक्सिडेसन नम्बर निकाल्नु कति आउँछ, त्यसपछि हामी इथाइल मिथाइल इथरमा निकालौँला, त्यसपछि हामी एचसिएलमा निकालौँला, त्यसपछि हामी केमा निकालौँला, एचएनसीमा निकालौँला। पहिला डाइमिथाइल इथरमा गरौँ। डाइमिथाइल इथरमा कार्बनको अक्सिडेसन नम्बर कति आउँछ निकाल्नु पऱ्यो पहिला। डाइमिथाइल इथरलाई मैले CH3O CH3 गर्न पाएँ, अथवा यसलाई मैले CH3 whole to O गर्न पाएँ, CH3 whole to O गर्न पाएँ मैले, CH3 whole to O गर्न पाएँ मैले। अब यसमा टुले ब्राकेट स्टार्ट, कार्बनको एक्स भयो, तिनवटा हाइड्रोजनको +3, अक्सिजनको -2 is equal to 0, 2x plus 6 minus 2 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आयो त, -2 अक्सिडेसन नम्बर आयो। एक्स इक्वल टु कति आयो त अब यसमा -2 अक्सिडेसन नम्बर आयो। 2x plus 6 minus 2 is equal to 0, x equal to -2 oxidation number आयो। त्यस्तै यो कार्बनको अक्सिडेसन नम्बर कति भन,
-3।
एक्स भयो, तिनवटा हाइड्रोजनको +3, अक्सिजनको -1 is equal to 0, x equal to -2 oxidation number आयो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने पनि एक्स भयो, तिनवटा हाइड्रोजनको +3, अक्सिजनको -1 is equal to 0, x equal to कति आउँछ, -2 अक्सिडेसन नम्बर आउँछ। सो यसमा कार्बनको अक्सिडेसन नम्बर कति आउने भयो त अब -2 अक्सिडेसन नम्बर आउने भयो। Any confusion?
Sir अक्सिजनको -2 हुन्न?
हुन्छ, अक्सिजनको -2 नै हो।
अनि त्यहाँ एक्स -1 लेख्नुभएको छ।
सर, अनि त्यहाँ यसमा -1।
यो अक्सिजनको -2 कसरी भएको भन्दा यताबाट एउटा इलेक्ट्रोन तान्यो, यताबाट -1, यताबाट एउटा इलेक्ट्रोन तान्यो, यताबाट -1, इन टोटल अक्सिजनको -2। तर यो अक्सिजनले यही कार्बनबाट दुईवटा इलेक्ट्रोन ताने त होइन, यही कार्बनबाट दुईवटा इलेक्ट्रोन ताने त होइन।
ए।
कतिले क्यालकुलेसन गर्दा के गर्छ, यहाँ पनि -2, यहाँ पनि -2 राख्छ कि, यो त रङ भइहाल्यो नि। अक्सिजनको दुई ठाउँमा -2 राखेपछि त -4 भएन। अक्सिजनको -2 नै हो, तर contribution of oxygen to this carbon is only -1, किन एउटा मात्रै बन्छ। Contribution of oxygen to this carbon is only -1। यता पनि -1, यता पनि -1 लेख्यो भने बल्ल -2 भयो। अब यहाँ पनि -2, यहाँ पनि -2 लेख्यो भने त -4 भएन त। कुरो बुझ्यौ?
Yes sir.
अक्सिजनको -2, but contribution of oxygen to each carbon is only -1। अक्सिजनको -2 भयो, but contribution of oxygen to each carbon is कति हुनु पर्यो त अब -1 अक्सिडेसन नम्बर हुनु पर्यो। Contribution of oxygen to each carbon is कति हुन्छ अब -1 अक्सिडेसन नम्बर हुन्छ। Are you clear guys?
Yes.
Yes sir.
ल इथाइल मिथाइल इथरमा कति आउँछ निकाल। इथाइल मिथाइल इथरमा, इथाइल मिथाइल इथर भने के हो त? CH3 O CH2 CH3 हो। अब यसमा यो लेफ्ट कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो। एक्स भयो, तिनवटा हाइड्रोजनको +3, अक्सिजनको contribution -1 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति हुनु पर्यो? -2 अक्सिडेसन नम्बर हुनु पर्यो।
यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एक्स भयो, दुईटा हाइड्रोजनको +2, अक्सिजनको contribution -1 is equal to 0 गर्दाखेरि x equal to -1 oxidation number आउनु पर्यो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एक्स भयो, तिनवटा हाइड्रोजनको +3 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आउनु पर्यो? -3 अक्सिडेसन नम्बर आउनु पर्यो। So that in ethyl methyl ether oxidation number of carbon are -2, -1 and -3। बुझियो कि बुझिएन भन। अब एससिएनमा कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो। एससिएनमा हाइड्रोजनको +1 प्लस कार्बनको एक्स, नाइट्रोजनले 3देखि +5सम्म अक्सिडेसन नम्बर सो गर्छ, राख्नु पर्यो -3 अक्सिडेसन नम्बर राख्ने।
Plus.
सो क्यालकुलेसन गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर आउने भयो त? अब +2 अक्सिडेसन नम्बर आउने भयो। त्यस्तै गरी एचएनसीमा कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने हाइड्रोजनको +1 भयो, नाइट्रोजनको -3 राख्नु पर्यो, नाइट्रोजन कति राख्नु पर्यो? -3 अक्सिडेसन नम्बर राख्नु पर्यो, कार्बनको एक्स भयो is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर आउने भयो त? अब +2 अक्सिडेसन आउने भयो। In HCN oxidation number of carbon is +2, in HNC oxidation number of carbon is also +2. Variable oxidation number exhibit गर्ने नन मेटल छ र राख्नु पर्यो भने always put minimum oxidation number. HCN को पनि अक्सिडेसन नम्बर कार्बनको अक्सिडेसन नम्बर +2 राख्ने, HNC मा पनि कार्बनको अक्सिडेसन नम्बर कति राख्ने त? +2 अक्सिडेसन नम्बर राख्ने। अब जाउँ नेक्स्टमा, यो भयो कार्बन कन्टेनिङ कम्पाउन्डको अक्सिडेसन नम्बर। अब नेक्स्टमा जान्छौँ हामी find oxidation number of nitrogen भनेर। Find oxidation number of nitrogen. नाइट्रोजनको oxidation number कुनमा कति हुन्छ भनेर निकाल्नु पर्यो। Find oxidation number of nitrogen. नाइट्रोजनको oxidation number निकाल्नु पर्यो भने पहिलो क्वेसनले मैले हाइड्राजोइक एसिड,
सर,
हजुर
के अरे अक्सिडेसन नम्बर निकाल्नु भनेर इन्ट्रान्समा कति मार्क्सको सोध्छ?
त्यस्तो छैन नानी, छ र त्यस्तो यति मार्क्स सोध्छ भन्ने छुट्याएको छ र केमिस्ट्रीमा त्यसरी?
नाइ भन्नाले सोध्नु चाहिँ सोध्छ अक्सिडेसन नम्बर निकाल्नु भनेर।
के अरे
अक्सिडेसन नम्बर निकाल्नु भनेर सोध्नु चाहिँ सोध्छ छुट्टै।
सोध्छ? जस्तो फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स सोध्छ भन्ने ग्रिड दिएको छ, अनि त्यो फिजिकल केमिस्ट्रीभित्र कुन टपिकबाट कति नम्बरको सोध्ने भन्ने ग्रिड चाहिँ दिएको छैन। त्यही भएर सबै टपिक इक्वली इम्पोर्टेन्ट भनेर बुझ। 18 मार्क्स फिजिकल केमिस्ट्रीबाट, that's it. ल अब हाइड्राजोइक एसिडमा नाइट्रोजनको अक्सिडेसन नम्बर कति भन्दै मलाई? हाइड्राजोइक एसिडमा नाइट्रोजनको अक्सिडेसन नम्बर कति भन्दै? हाइड्राजोइक एसिडको फर्मुला के हुन्छ? नाम र फर्मुला मात्रै पनि इक्जाममा सोध्छ। हाइड्राजोइक एसिडको Formula हुन्छ N3H हुन्छ, N3H हुन्छ।
N3।
हाइड्राजिनको फर्मुला हुन्छ NH2NH2 हुन्छ, NH2NH2 हुन्छ। हाइड्रोक्सिल अमाइनको फर्मुला हुन्छ NH2OH हुन्छ, NH2OH हुन्छ। एमोनियम नाइट्रेटको फर्मुला हुन्छ NH4NO3। Ammonium नाइट्रेटको फर्मुला हुन्छ NH4NO3। Hydrazoic एसिडको फर्मुला N3H भयो, हाइड्राजिनको फर्मुला NH2NH2 भयो, हाइड्रोक्सिल अमाइनको फर्मुला NH2OH भयो, एमोनियम नाइट्रेटको फर्मुला के हुनु पर्यो? NH4NO3 भयो। हाइड्राजोइक एसिडमा 3x plus 1 is equal to 0 गरेर x equal to -1/3 भयो। यो चाहिँ यसको लागि एभरेज अक्सिडेसन नम्बर भयो। यो चाहिँ यसको लागि के भयो त? अब एभरेज अक्सिडेसन नम्बर भयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने के गर्ने त? यसको स्ट्रक्चर बनाउने, एन डबल बोन्ड एन भयो, यतापट्टि एन भयो, यतापट्टि एच भयो। This is the structure of hydrazoic acid. यसमा यो नाइट्रोजनको अक्सिडेसन नम्बर 0, यो पनि 0 भयो, यो हाइड्रोजनको +1 भयो, यो नाइट्रोजनको अक्सिडेसन नम्बर कति भयो त? -1 अक्सिडेसन नम्बर भयो। सो that hydrazoic एसिडमा 0 र -1 भनेको डिफ्रेन्ट अक्सिडेसन नम्बर हुनेछ एन्ड एभरेज अक्सिडेसन नम्बर भनेको कति हुनु पर्यो त? अब -1/3 हुनु पर्यो। Average oxidation number is -1/3, different oxidation numbers are 0 and -1। अब हाइड्राजोइक एसिडको कुरा ठिक छ। अब हाइड्रोजनको कुरा गरौँ हामी। हाइड्रोजनमा NH2 NH2 भयो, यसमा यो हाइड्रोजनको +1, दुईटा हाइड्रोजनको +2, यो नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुनु पर्यो? -2 अक्सिडेसन नम्बर हुनु पर्यो। यो हाइड्रोजनको +1 भयो, दुईवटा हाइड्रोजनको +2, नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ? -2 अक्सिडेसन नम्बर हुन्छ। In hydrazine oxidation number of nitrogen are -2 भयो। NH2OH मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ भन्नु पर्यो। नाइट्रोजनको एक्स भयो, दुईवटा हाइड्रोजनको +2 भयो, OH as a whole is radical, OH as a whole is radical, OH को चार्ज -1 भयो, is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति हुनु पर्यो त अब? -1 अक्सिडेसन नम्बर हुनु पर्यो। In hydroxylamine oxidation number of nitrogen is -1। In hydroxylamine oxidation number of nitrogen is -1। अब एमोनियम नाइट्रेट, हजुर
सर, यदि चाहिँ होइन हाइड्रोजोइक एसिडमा चाहिँ एभरेजवाला पनि दियो अनि छुट्टा छुट्टैवाला अक्सिडेसन पनि दियो भने कुन अप्सनमा टिक लाउने?
कस्तो भन त ल, अप्सन भन, तिमी आफै भन त अप्सन ल, के के अप्सन दियो भने।
जस्तो -1/3 पनि दियो अनि जेरो दियो अनि अरू कुनै दियो भने त्यस्तो बेलामा चाहिँ कुन लगाउने?
अप्सन एमा -1/3, अप्सन बीमा 0, अप्सन सीमा माइनस, अप्सन डीमा माइनस।
अनि अरू -1 चाहिँ नदिन नि सक्यो, बोथ नदिँदाखेरि चाहिँ।
ल यस्तो भयो, भयो
हजुर।
यस्तो भयो भने केमा लाउने भनेको?
हजुर।
-1/3 मा लाउने।
ओके सर, एभरेजलाई प्रायोरिटी दिनु पर्यो।
अब यस्तो सोध्यो 0, -1, अप्सन बीमा 0, +2, अप्सन सीमा -1, +1। अब यस्तो आयो भने केमा लाउने? अब दुईटा दियो 0, -1 मा लाउने के।
0 comma minus. Okay sir, thank you.
ल NH4NO3 मा कति आउने भयो भन। NH4NO3 लाई पहिला आयोनाइज गर, यो त आयोनिक कम्पाउन्ड भएकोले आयोनाइज गर्ने। यसलाई आयोनाइज गर्दाखेरि यसले के दिन्छ भन्दा एउटा NH4 plus ion दिन्छ, अर्को के दिन्छ? NO3 minus ion दिन्छ। एउटा NH4 plus ion दिन्छ, अर्को के दिन्छ? NO3 minus ion दिन्छ। NH4 प्लसमा नाइट्रोजनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो, एक्स भयो, चारवटा हाइड्रोजनको +4 भयो, is equal to +1 भयो, सो that x equal to कति हुनु पर्यो त अब? -3 अक्सिडेसन नम्बर हुनु पर्यो। NH4NO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति भयो त अब? -3। NH4 प्लसबाट नाइट्रोजनको अक्सिडेसन नम्बर कति आयो त अब? -3 अक्सिडेसन नम्बर आयो भने NO3 माइनसबाट एक्स भयो, तिनवटा अक्सिजनको -6 भयो, is equal to -1 गर्दाखेरि एक्स इक्वल टु कति आउनेछ? +5 अक्सिडेसन नम्बर आउनेछ। That's why in NH4NO3 oxidation number of nitrogen are -3 and +5।
Sir,
हजुर।
यो हाइड्रोजोइक एसिड छ नि, मा त्यो दुईटा नाइट्रोजनको जेरो कसरी भयो अक्सिडेसन नम्बर?
एउटै एलिमेन्टको बिचमा बन्डिङ छ भने त्यसको कुनै पनि काम छैन भने त एउटै एलिमेन्टको बिचमा बन्डिङ छ भने त्यसलाई हामी नन पोलार कोभ्यालेन्ट बन्ड भन्ने गर्छौँ। नन पोलार कोभ्यालेन्ट बन्डले अक्सिडेसन नम्बर क्यालकुलेसनमा कुनै रोल प्ले गर्दैन नि त। सो यसमा एउटा दुईटा तिनटै बन्ड नाइट्रोजनसँगै छ, तिनटै बन्डको जिरो कन्ट्रिब्युसन, यो नाइट्रोजनको अक्सिडेसन नम्बर जिरो भयो। यहाँ पनि एउटा दुईटा तिनटा बन्ड नाइट्रोजनसँग छ, तिनटै बन्डको जिरो कन्ट्रिब्युसन, सो यो नाइट्रोजनको
ओके।
सर,
हजुर।
यो हाइड्राजिन बनाउनु भयो, यसको भनिदिनु न फेरि एकपल्ट।
हाइड्राजिनमा त यो नाइट्रोजन नाइट्रोजन बिचको बन्ड कोभ्यालेन्ट बन्ड भयो, यसको काम भयो।
9:30 बजे तक यही है। अब 11 बजे कितना टाइम चलेगा बाबा मोबाइल चला।
Could you please mute? Roshan Khatun, Roshan Khatun, Roshan Khatun है, नाम सम्झिने के नाम? रोशन खातुन है। अब यो रोशन खातुन भन्ने नाम रेकर्डिङ आइराखेको हुन्छ है, सधैँ वर्षौँ वर्ष आइराखेको हुन्छ।
सर।
रेकर्डिङ जतिसम्म रहिरहेको छ उसले चाहिँ माइक अनम्युट गरेर त्यहाँ बोलेको भन्ने आइराखेको हुन्छ है। ल अरू केही छ? म यसमा के भन्दै थिएँ र हाइड्रोजनको कुरा गर्दै थिएँ। हाइड्रोजनको +1, दुईटाको +2, यो बन्डको त कुनै काम भएन छोडिदिने, अनि नाइट्रोजनको -2 भयो। यसमा यो कार्बनको एक्स भयो, दुईटा हाइड्रोजनको +2, यो बन्डको काम भएन छोडिदिने, इक्वल टु 0 गर्दाखेरि एक्स इक्वल टु -2 त आयो नि। बुझ्यो भाइ?
हजुर सर, बुझेँ अब।
ल अरू केही छ? यतिमा केही छ अरू?
ल, छैन भने हामी अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अक्सिडेसन नम्बर अफ नाइट्रोजन भयो, अर्कोमा find oxidation number of sulphur भन्ने कुरा गरौँ। Find oxidation number of sulphur, sulphur containing कम्पाउन्डको oxidation number निकाल्नु पर्यो हामीले। Find oxidation number of sulphur. 1 नम्बरमा लिएँ मैले सोडियम थायोसल्फेट, 1 नम्बरमा लिएँ मैले सोडियम थायोसल्फेट, जसलाई हामी हाइपो पनि भन्न पाइनेछ, सोडियम थायोसल्फेट र हाइपो भन्न पाइनेछ। अर्को लिएँ मैले sodium tetrathionate, sodium tetrathionate, tetrathionate. एउटा सोडियम थायोसल्फेट हाइपो भयो, अर्को लिएँ मैले सोडियम टेट्राथायोनेट लिएँ मैले। अर्को नम्बर थर्ड नम्बरमा लिएँ मैले नेक्स्टमा डाइथायोनिक एसिड लिएँ मैले, डाइथायोनिक एसिड। अनि अर्को लिएँ मैले नेक्स्टमा oleum or pyrosulphuric acid, pyrosulphuric acid, अरू यसलाई हामी के पनि भन्न पाइनेछ, फ्युमिङ सल्फ्युरिक एसिड पनि भन्न पाइनेछ। ओलियम अर पाइरोसल्फ्युरिक एसिड, अरू यसलाई हामी के पनि भन्न पाइयो त अब फ्युमिङ सल्फ्युरिक एसिड पनि भन्न पाइयो। Oleum or pyrosulphuric acid or it is also called as fuming sulphuric acid. यिनीहरूको फर्मुला सायद सबैलाई थाहा होला। हाइपोको फर्मुला हुन्छ Na2S2O3 हुन्छ, Na2S2O3 हुन्छ, अनि सोडियम थायोसल्फेट भन्ने त्यसलाई। सोडियम टेट्राथायोनेटको फर्मुला हुन्छ Na2S4O6 हुन्छ। डाइथायोनिक एसिडको फर्मुला हुन्छ H2S2O6 हुन्छ भने यो ओलियम अथवा पाइरोसल्फ्युरिक एसिड अथवा फ्युमिङ सल्फ्युरिक एसिडको फर्मुला हुन्छ H2S2O7 हुन्छ। ल, सोडियम थायोसल्फेटमा सल्फरको अक्सिडेसन नम्बर कति हुन्छ निकालौँ त। सोडियम थायोसल्फेटमा सल्फरको अक्सिडेसन नम्बर कति हुन्छ भनेर निकाल्नु पर्यो हामीले।
6 हुन्छ।
+2 हुन्छ सर।
मैले यत्तिकै क्यालकुलेट गरेँ भने कति आउँछ त भन्दा सोडियम दुईटाको +2 भयो, सल्फर दुईटाको 2x भयो, तिनवटा अक्सिजनको -6 भयो, is equal to 0 गर्दाखेरिमा x equal to +2 आयो। X equal to +2, but this +2 is the average oxidation number of sulfur in sodium thiosulfate. +2 चाहिँ यसको लागि के भयो त अब एभरेज अक्सिडेसन नम्बर भयो। अब डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नु पऱ्यो भने के गर्ने त? डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नु पऱ्यो भने के गर्ने होला यसमा भन? यसको स्ट्रक्चर ड्र गर्ने and the structure of hypo Na2S2O3 के हुन्छ भन? हाइपोको स्ट्रक्चर हुन्छ सल्फर बिचमा बनाउने, अनि यतापट्टि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड सल्फर गर्ने, यतापट्टि ONA भयो, यतापट्टि पनि ONA भयो, यतापट्टि चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बन्ड O भयो। This is the structure of Na2S2O3। यसमा सोडियमको अक्सिडेसन नम्बर +1 भयो, अनि यो सोडियमको पनि +1 भयो। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ भने एसेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर -2 हुन्छ। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ भने एसेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर -2 हुन्छ। यो अक्सिजनको पनि -2 भयो, यो अक्सिजनको पनि -2 भयो। अब सुरुबाट अन्तिमसम्म हामीले क्यालकुलेट गरौँ, सुरुबाट अन्तिमसम्म क्यालकुलेट गरौँ। मैले त्यो लेखेको बुझ्यो होला नि। सोडियमको +1, यो सोडियमको पनि +1, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ भने एसेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर -2 राख्ने, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भयो, एसेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर -2 राख्ने, यतापट्टि अक्सिजनको अक्सिडेसन नम्बर -2 भयो, यतापट्टि पनि अक्सिजनको अक्सिडेसन नम्बर कति भयो त -2 अक्सिडेसन नम्बर भयो। सो that अब यो सल्फरको एक्स मान्यो भने सोडियमको +1, अक्सिजनको -2, माथिको सल्फरको -2, लोवर सल्फरको -2, फेरि -2, सोडियमको +1 is equal to 0 गर्दाखेरिमा x equal to कति हुनु पऱ्यो त अब +6 अक्सिडेसन नम्बर हुनु पऱ्यो। In Na2S4O6 oxidation number of sulfur, sorry Na2S2O3 hypo oxidation number of sulfur are -2 and +6।
-2 and +6 are the different oxidation number of sulfur in sodium thiosulfate hypo, and +2 is the average oxidation number of sulfur in sodium thiosulfate hypo. बुझ्यो गाइज?
सर, -2 कसरी भयो त्यो माथिको?
कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ भने एक्सेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर -2 हुन्छ। के भयो भने भन त फेरि, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ भने एक्सेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर कति हुनेछ? -2 हुनेछ। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भयो भने एक्सेप्टर इलिमेन्टको अक्सिडेसन नम्बर कति हुन्छ? -2 अक्सिडेसन नम्बर हुन्छ।
सर, यहाँ -2 देखि +6 सम्म जे पनि हुन सक्छ कि -2 एन्ड +6 मात्रै?
-2 and +6। Terminal सल्फरको -2, सेन्ट्रल सल्फरको +6।
त्यो।
Excuse me sir.
हजुर भनौँ भनौँ।
त्यो एनए सोडियमसित डाइरेक्टली कनेक्टेड छैन, त्यही पनि त्यसको अक्सिडेसन नम्बरले नै उस गर्छ।
अनि यस्तो भयो नि त, अहिले भने जस्तै कुरा आयो। त्यसो हो भने यो सोडियम त कनेक्टेड छैन, त्यसो हो भने यो सल्फरसँगको कनेक्सन मात्रै हेर्ने हो भने त यो अक्सिजनको -1 राख्नु पऱ्यो नि त, होइन? यो अक्सिजनको -2 राख्नुपर्छ भन्नुको अर्थ, राखियो भन्नुको अर्थ यो सोडियमसँगको कन्ट्रिब्युसनलाई पनि हामीले काउन्ट गऱ्यौँ नि त। यदि यो सल्फरको बन्डिङ मात्रै हेर्ने हो भने त यो अक्सिजनले एउटा मात्रै इलेक्ट्रोन तानेको छ नि सल्फरको, सो यसको -1 राख्ने, यो -2, यो -2, यो चाहिँ यो पनि कति हुनु पऱ्यो? -1 हुनु पऱ्यो। 2 3 4 5 6 त भयो नि। यदि सोडियम काउन्ट नगर्ने हो भने अक्सिजनको -2 राख्न पाइएन, -1 मात्रै राख्नु पर्यो। सोडियम काउन्ट नगर्ने हो भने अक्सिजनको -2 राख्न पाइएन, कति राख्नु पर्यो त हामीले? -1 राख्नु पर्यो। Are you clear guys?
Sir, अनि त्यसपछि के अरे अप्सनमा आउँदाखेरि होइन -2 र +6मा टिक लाउने हो एभरेजमा नभएर?
Yes sir.
अघि भने होइन त्यस्तै question, what is the oxidation number of sulphur in sodium thiosulphate भनेर एउटा मात्रै टिक लाउनु पर्यो भने +2मा लाउने। टर्मिनल सल्फरको अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने -2 भयो। सेन्ट्रल सल्फरको अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने कति भयो त? +6 भयो। टर्मिनल सल्फरको अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने -2 भयो। सेन्ट्रल सल्फरको अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने चाहिँ कति भयो त अब? +6 भयो। What are the different oxidation number of sulphur in sodium thiosulphate भनेर सोध्यो भने एन्सर केमा लाउने त अब? -2, +6मा लाउने। बुझ्यो?
Okay sir.
ल अब सोडियम टेट्राथायोनेटको कुरा गरौँ त हामी। सोडियम टेट्राथायोनेटको कुरा गरौँ हामी। सोडियम टेट्राथायोनेट यसमा Na2S4O6, यसमा सल्फरको अक्सिडेसन नम्बर मैले यतिकै क्यालकुलेसन गरेँ भने सोडियमको दुईटाको +2 भयो, चारवटा सल्फरको 4x भयो, छवटा अक्सिजनको -12 भयो, is equal to 0 गर्दाखेरि एक्स is equal to कति भयो त अब? +10/4 भयो। +10/4 भनेको 5/2 भयो। 5/2 भनेको कति भयो त अब? 2.5 भयो। And this 2.5 is the average oxidation number of sulfur in sodium tetrathionate. Plus 2.5 is the average oxidation number of sulfur in sodium tetrathionate. अब यसको पनि डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने स्ट्रक्चर ड्र गर्ने। The structure of Na2S4O6 is S S S S, चारवटा सँगै राख्ने, यतापट्टि ONA राख्ने, यतापट्टि पनि ONA राख्ने, यतापट्टि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड O भयो, यतापट्टि पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड O भयो, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड O भयो, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड O भयो। यो दुईटा सल्फर सल्फरसँगै बन्डेड भएको हुनाले यसको पनि अक्सिडेसन नम्बर 0, यो सल्फरको पनि अक्सिडेसन नम्बर कति भयो त अब? 0 अक्सिडेसन नम्बर भयो। यो दुवै सल्फरको अक्सिडेसन नम्बर कति हुन्छ? 0 अक्सिडेसन नम्बर हुन्छ। अब लेफ्ट साइडको सल्फर र राइट साइडको सल्फरको बन्डिङ के छ? सेम छ। यो सल्फरको बन्डिङ जस्तो छ, यो सल्फरको बन्डिङ पनि के छ? सेम नै छ। दुइटै सल्फरको बन्डिङ के हुनु पर्यो? सेम हुनु पर्यो। सो दुईटा सल्फरको लागि 2x गरेँ मैले, अनि सोडियमको कति भयो? +1 भयो, सोडियमको +1, अक्सिजनको -2, अनि फेरि -2, अनि फेरि -2, +0, +0, अनि फेरि -2, अनि फेरि -2, अनि फेरि -2, सोडियमको +1 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आउने भयो त अब? +6 अक्सिडेसन नम्बर आउने भयो। सो that 0 and के अरे यसमा 0 एन्ड सरी कति +5 आउँछ के अरे, क्यालकुलेसन गर्दा 5 आउँछ जस्तो लाग्यो। 0 and +5 are the different oxidation number.
And plus 2.5 is the average oxidation number of sulfur in sodium tetrathionate. 0 and plus 5 different oxidation number भयो, प्लस 2.5 चाहिँ यसको लागि के भयो त अब? Average oxidation number of sulfur in sodium tetrathionate भयो।
सर,
हजुर
राइट र लेफ्ट दुवैपट्टिको सल्फरको एकैचोटि निकाल्नु भएको हो?
हजुर,
राइट र लेफ्ट दुवैपट्टि सल्फरको एकैचोटि अक्सिडेसन नम्बर निकाल्नु भएको हो?
हो हो, एउटै किसिमको बन्डिङ छ नि त, बन्डिङ एउटै किसिमको भयो भने अक्सिडेसन नम्बर सेम आउँछ नि त।
सेम त आउँछ तर अनि छुट्टा छुट्टै गर्नुपर्छ होइन?
छुट्टा छुट्टै गरे नि एउटै त आउँछ, एकैचोटि गरिदिएको यतिको मात्रै गरे नि हुन्छ। तिमीले यति मात्रै गऱ्यो भने एउटै त हो नि। एक्स भयो अनि सोडियमको +1 -2 -2 -2 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु +5 आउँछ। यतिको छुट्टै यतिको छुट्टै गरे नि भयो। भयो।
भयो सर।
ल अब सोडियम टेट्राथायोनेट भयो। डाइथायोनिक एसिडमा कति हुन्छ भन? डाइथायोनिक एसिडमा कति हुन्छ भन? H2S2O6 भन्दा डाइथायोनिक एसिड भनेको H2S2O6। यसमा यो त नामको लागि मात्रै राखिदिएको मैले, गाह्रो छैन। हाइड्रोजन दुईटाको +2 भयो, दुईटा सल्फरको 2x भयो, छवटा अक्सिजनको -12 भयो, is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आउनेछ अब? +5 अक्सिडेसन नम्बर आउनेछ। In dithionic acid oxidation number of sulphur is कति हुन्छ अब? +5 अक्सिडेसन नम्बर हुन्छ। ओलियममा सल्फरको अक्सिडेसन नम्बर कति भन? Oleum or pyrosulphuric acid or fuming sulphuric एसिडमा सल्फरको oxidation number कति हुन्छ निकाल्नु पर्यो। हाइड्रोजन दुईवटाको +2 भयो, दुईटा सल्फरको 2x भयो, सातवटा अक्सिजनको -14 भयो, is equal to 0 भयो। हाइड्रोजन दुईटाको +2, सल्फर दुईटाको 2x, सातवटा अक्सिजनको -14 is equal to 0 भयो। 0 गर्दाखेरि एक्स इक्वल टु कति भयो त अब? +6 अक्सिडेसन नम्बर भयो। What is the formula of oleum भनेर इक्जाममा दुईचोटिसम्म सोधेको क्वेसन हो, सोधेको हुनाले यो नाम र फर्मुला सम्झिन सकिहाल्यो, गाह्रो क्वेसन होइन यो। ठिक छ यदि? ल अब जाउँ नेक्स्टमा, नम्बर 6 नम्बरमा गएँ म। Caro's acid, Caro's acid, Caro's acid or यसलाई हामी पेरोक्सी मोनोसल्फ्युरिक एसिड भन्न पाइयो, पेरोक्सी मोनोसल्फ्युरिक एसिड भन्न पाइयो। Caro's acid or peroxy monosulphuric acid भयो। अनि अर्को एउटा लिउँ, Marshall's acid, Marshall's acid, Marshall's acid or peroxy disulphuric acid, Marshall's acid or peroxy disulphuric acid. And I think you all know the formula of Caro's acid, whose formula is H2SO5, and Marshall's acid, whose formula is H2S2O8. Caro's acid को formula हुन्छ H2SO5 हुन्छ, Marshall's acid को formula हुन्छ H2S2O8 हुन्छ। Caro's acid मा मैले यतिकै क्यालकुलेसन गरेँ, दुईटा हाइड्रोजनको +2, सल्फरको x, पाँचवटा अक्सिजनको -10 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति भयो त अब? +8 अक्सिडेसन नम्बर भयो। अनि यसमा हाइड्रोजन दुईटाको +2, दुईटा सल्फरको 2x, आठवटा अक्सिजनको -16 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति भयो त अब? +7 अक्सिडेसन नम्बर भयो। बट यो +8 अक्सिडेसन नम्बर पनि मिल्या जस्तो लागेन मलाई, यो पनि रङ भयो। +7 अक्सिडेसन नम्बर पनि मिल्ने कुरै भएन यसको, यो पनि के भयो त अब? रङ भयो। किन रङ भयो भन्नु?
अक्सिजन बीच पेरोक्सी लिङ्केज हुन्छ अनि
हो,
रेन्जमा नपरेकोले।
अर्को तरिका कसरी पनि रङ भयो भन्न सक्छौ तिमीले भन्दा, सल्फर कुन ग्रुपको एलिमेन्ट हो भन? सल्फर कुन ग्रुपको एलिमेन्ट हो?
6 ए।
6A को एलिमेन्ट हो भने सल्फरको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ भन?
6।
+6 हुन्छ। यहाँ त्योभन्दा बढी आयो, यदि यस्तो आयो भने अक्सिडेसन नम्बर कति राखिदिने त? हाइयर अक्सिडेसन नम्बर जति छ त्यति राखिदिने। यदि क्यालकुलेसन गर्दाखेरि हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आयो भने एन्सर केमा राखिदिने? हाइयर अक्सिडेसन नम्बर जति छ त्यतिमा राखिदिने। सो यसमा oxidation number of sulphur equal to कति लाउने त? So oxidation number of sulphur equal to कतिमा लाउने? +6मा लाउने। जेनरल वेबाट क्यालकुलेसन गर्ने, जेनरल वेबाट क्यालकुलेसन गर्दाखेरिमा यदि हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आयो भने एन्सर हामीले केमा लाउन सकिनेछ? हाइयर अक्सिडेसन नम्बर जति छ त्यतिमा लाउन सकिनेछ। यसको कसरी, यसमा पनि oxidation number of sulphur equal to कतिमा लाउनु पर्यो हामीले? So oxidation number of sulphur equal to +6मा लाउनु पर्यो। किन यस्तो भएको त भन्दा अहिले बहिनीले भने जस्तो यसमा कुन लिङ्केज छ त? यसमा पेरोक्सी लिङ्केज छ, यसमा पेरोक्साइड बन्छ नि त। पेरोक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर -1 हुन्छ, तर हामीले बाई मिस्टेक के गर्यौँ त भन्दा पाँचवटै अक्सिजनको अक्सिडेसन नम्बर -2 राख्यौँ, यो चाहिँ हाम्रो बाई मिस्टेक भयो। अब यसको स्ट्रक्चर बनाइदिउँ। The structure of Caro's acid is S O O H हुन्छ, यतापट्टि ओएच हुन्छ, यहाँनिर कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो, यहाँ पनि के भयो त? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो। यो दुईटा अक्सिजनको बिचमा कस्तो बन्ड भयो त? अब पेरोक्साइड बन्ड भयो। यो दुईटा अक्सिजनको बिचमा के भयो त? अब पेरोक्साइड बन्ड भयो। यो अक्सिजनको -1, यो अक्सिजनको पनि के भयो त? -1 भयो। यो हाइड्रोजनको +1 भयो, यो अक्सिजनको -2, यो अक्सिजनको -2, यो अक्सिजनको -2, यो हाइड्रोजनको +1। जम्मा अक्सिजन पाँचवटा अक्सिजन छ, पाँचवटा अक्सिजन मध्ये तिनवटा अक्साइड बन्ड भयो, एउटाको मात्रै के भयो त अब नर्मल अक्साइड, सरी दुईटाको चाहिँ के अरे दुईटाको चाहिँ पेरोक्साइड बन्ड भयो, तिनवटाको चाहिँ के भयो त नर्मल अक्साइड बन्ड भयो।
सर यो अक्सिजनको कन्ट्रिब्युसन कसरी काउन्ट गर्ने सर? कहिले 2 कहिले 1 हुन्छ?
त्यो त पेरोक्साइडमा -1 हुन्छ, नर्मल अक्साइडमा -2 हुन्छ। पेरोक्साइडमा -1, नर्मल अक्साइडमा कति हुन्छ? -2 हुन्छ। अब बिचको सल्फरको निकाला त कति आउँछ? एक्स भयो। बिचको सल्फरको हामीले यदि क्यालकुलेट गर्ने हो भने एक्स आउँछ, हाइड्रोजनको +1 -2 -2 -2 तिनवटा -2 भयो, अनि दुईवटा -1 अनि फेरि +1 इक्वल टु 0। सल्फरको एक्स भयो, हाइड्रोजनको +1 अनि तिनवटा -2 अनि दुईवटा अक्सिजनको -1, हाइड्रोजनको +1 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आउने भयो त अब +6 नम्बर आउने भयो।
6।
आएको यसरी। तर एन्सर टिक लाउनुको लागि कुनै समस्या भएन। जेनरल वेबाट क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्दाखेरिमा यदि हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आयो भने एन्सर हामीले केमा लगाइदिने त अब हाइयर अक्सिडेसनमा जति छ त्यतिमा लगाइदिने भयो। मार्सल्स एसिडको पनि स्ट्रक्चर बनाऊ, यसको लागि पनि स्ट्रक्चर बनाउँदा एस ओ ओ एस गर्ने, यतापट्टि ओएच गर्ने, यतापट्टि पनि ओएच गर्ने, ओएच गर्ने, यहाँनिर कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो, यहाँ पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो। These two oxygens are present by peroxide bond. यो दुईटा अक्सिजनको बिचमा चाहिँ कस्तो बन्ड रहेछ त यसमा? पेरोक्साइड बन्ड रहेछ, पेरोक्साइड बन्ड रहेछ। यो अक्सिजनको -1 भयो, यो पनि -1 भयो, यो हाइड्रोजनको +1, यो अक्सिजनको -2, यो -2, यो -2, यो -2, यो -2, यो -2, यो +1। अब एउटा सल्फरको एक्स मान्यो भने अर्कोको पनि एक्स भयो, दुईटै सल्फरको गर्दाखेरि 2x भयो, हाइड्रोजनको +1, अक्सिजनको -2, -2, -2, -1, -1, -2, -2, -2, +1 is equal to 0 गर्दाखेरिमा x is equal to कति हुनेछ अब? +6 अक्सिडेसन नम्बर हुनेछ। जेनरल वेबाट क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्दाखेरिमा यदि हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आयो भने एन्सर हामीले केमा लाउनु पर्यो त अब? हाइयर अक्सिडेसन नम्बर जति छ त्यतिमा लाउनु पर्यो। यो भयो क्यारोज एसिड र मार्सल्स एसिडको कुरा। अब एउटा अर्को गर, oxidation number of chromium in CrO5 कति हुन्छ निकाल त। Oxidation number of chromium, oxidation number of chromium in CrO5, यसलाई परक्रोमेट पनि भन्न पाइन्छ हामीले। Oxidation number of chromium in CrO5 कति आउँछ भन्दा यसमा क्यालकुलेसन गर्दा एक्स भयो, पाँचवटा अक्सिजनको -10 भयो, is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति हुन्छ? +10 अक्सिडेसन नम्बर हुन्छ।
+6।
भयो, रङ भयो।
किन रङ भयो त भन्दा क्रोमियमको हाइयर अक्सिडेसन नम्बर कति हो त?
+6 हुन्छ।
+6 हो। सो एन्सर केमा लाउने त अब हामीले? So oxidation number of chromium equal to, oxidation number of chromium equal to कतिमा लगाइदिने त अब? +6मा लगाइदिने। जेनरल वेबाट क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्दाखेरि यदि हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आयो भने एन्सर हामीले केमा लाउनेछौँ त अब? हाइयर अक्सिडेसन नम्बर जति हो त्यतिमा लाउनेछौँ। CrO5मा सिआर डबल बोन्ड ओ भयो, यतापट्टि ओ भयो, यतापट्टि ओ भयो। This is the structure of CrO5। झुलुक्क हेर्दा बटरफ्लाई जस्तो देखिने भएको हुनाले यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब? बटरफ्लाई सेप्ड स्ट्रक्चर भन्न पाइयो। यसलाई हामीले के भन्न पाइयो? बटरफ्लाई सेप्ड स्ट्रक्चर भन्न पाइयो। यसमा अक्सिजनको -1 भयो, यो पनि -1 भयो, यो -1 भयो, यो पनि -1 भयो, यो अक्सिजन कति भयो त? -2 भयो। सो क्रोमियमको एक्स भयो, अक्सिजनको -1 -1 अनि फेरि -2 -1 -1 is equal to 0 गर्दाखेरिमा x equal to कति हुनु पर्यो अब? +6 अक्सिडेसन नम्बर हुनु पर्यो।
सर यो ग्रुप 6 को लागि मात्र हुन्छ कि सबैको लागि हो?
अर्को एउटा गर त, oxidation number of nitrogen in, oxidation number of nitrogen in pernitric acid, pernitric acid जसको फर्मुला हुन्छ HNO4।
sir
ल यसमा नाइट्रोजनको अक्सिडेसन निकाल त बाबु, कति आयो भन? हाइड्रोजनको +1 भयो, नाइट्रोजनको आएर अक्सिजनको -8 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति भयो त अब?
+5 आउँछ।
+7 भयो। मिल्यो कि मिलेन?
गलत भइहाल्यो, मिलेन सर,
गलत,
मिलेन।
5 आउँछ।
मिलेन।
5 हुनु पर्यो।
Oxidation number of nitrogen equal to कतिमा लाउनु पर्यो? Oxidation number of nitrogen equal to +5मा लाउनु पर्यो। ल अहिलेको भाइले के क्वेसन सोध्दै थियो सर भनेर दुईचोटि भन्दै थियो, सोध त अब।
होइन, यही सोधेको सर, यो ग्रुप 6मा मात्र हो कि सबै ग्रुपमा हुन्छ?
मैले केही भन्नु पर्यो?
परेन।
परेन सर।
पर्यो अझै?
पर्दैन सर, thank you.
ल त्यो एन्सर यहाँ आउँदै थियो, त्यही भएर तिम्रो क्वेसन मैले सुन्न त सुनेको थिएँ, तर यो क्वेसन दिएपछि तिमी आफै केही भन्दैनौ भनेर मैले यो क्वेसन फटाफट दिएको। स्ट्रक्चर बनाऊ नि त यसको, HNO4को स्ट्रक्चर बनाऊ। नाइट्रोजन भयो, ओ ओ एच भयो, यतापट्टि डबल बोन्ड ओ भयो, यतापट्टि कोअर्डिनेटको भ्यालेन्ट बोन्ड ओ भयो। यो अक्सिजनको अक्सिडेसन नम्बर -2, यसको पनि -2, यो अक्सिजनको -1, यो अक्सिजनको -1, यो हाइड्रोजनको +1। नाइट्रोजनको एक्स भयो, अक्सिजनको -2, अर्कोको पनि -2, अनि -1, अनि -1, अनि हाइड्रोजनको +1 भयो, is equal to 0 भयो। So that x equal to कति हुनु पऱ्यो त अब? +5 अक्सिडेसन नम्बर आउनु पऱ्यो। यस्ता आउने यति चारवटा कम्पाउन्ड भनेर सम्झिँदा हुन्छ। के के चारवटा कम्पाउन्ड भयो भन? क्यारोज एसिड, अर्को के मार्सल्स एसिड, अर्को के क्रोमियम पेरोक्साइड CrO5, अर्को चाहिँ परनाइट्रिक एसिड HNO4। यदि चारवटामा चाहिँ क्यालकुलेसन गर्दाखेरिमा हाइयरभन्दा बढी अक्सिडेसन नम्बर आउँछ, एन्सर केमा लाउने त हामीले अब? हाइयर अक्सिडेसन नम्बर जति छ त्यतिमा लगाइदिनु भयो। यति
भयो।
सर।
हजुर
सर, त्यो नाइट्रोसाइल क्लोराइडमा नाइट्रोजनको अक्सिडेसन नम्बर स्टेट कति हुन्छ?
निकाल्दैसकेको छु त मैले पहिल्यै, क्लोरिनको -1, अक्सिजनको -2, नाइट्रोजनको +3 भनेर।
के के भन्नुभयो सर, एकचोटि अझै भन्नु त।
NOCl मा क्लोरिनको -1,
हजुर।
अक्सिजनको -2, नाइट्रोजनको +3।
ए अँ।
ल जाउँ नेक्स्टमा, oxidation number of halogen containing कम्पाउन्डमा जाउँ। Oxidation number of chlorine in bleaching powder, oxidation number of chlorine in bleaching powder.
ब्लिचिङ पाउडरको फर्मुला के हुन्छ भन?
COCl2।
COC Cl।
CaOCl।
CaOCl2 हुन्छ। यसमा यत्तिकै मैले क्यालकुलेट गरेँ भने कति आउँछ त भन्दाखेरि क्याल्सियमको +2 भयो, अक्सिजनको -2 भयो, दुईटा क्लोरिनको 2x भयो, is equal to 0 गर्दाखेरि x is equal to 0 आउने भयो। And this 0 is the average oxidation number of chlorine in bleaching powder. 0 भनेको average oxidation number of chlorine in bleaching powder भयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नको लागि के गर्ने त भन्दा CaOCl अनि Cl गर्ने, CaOCl अनि Cl गर्ने। यसलाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन? Ca2+ plus OCl minus plus OCl minus plus के दिन्छ? Cl minus दिन्छ। Ca2+ plus OCl minus plus Cl minus दिन्छ। OCl माइनसबाट अक्सिजनको -2, क्लोरिनको x is equal to -1 भयो, x is equal to +1 हुन्छ। Cl माइनसबाट क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ? -1 अक्सिडेसन नम्बर हुन्छ। So that +1 and -1 are the different oxidation number of chlorine and 0 is the average oxidation number of chlorine in bleaching powder. +1 र -1 different oxidation number भयो, 0 चाहिँ यसको लागि के भयो त अब average oxidation number of chlorine in bleaching powder भयो। त्यस्तै गरी oxidation number of bromine in calcium bromate कति हुन्छ भन्नु पर्यो। Oxidation number of bromine in calcium bromate, calcium ब्रोमेटको formula के हुनु पर्यो भने त CaBrO3 whole 2 हुनु पर्यो।
2
क्याल्सियम ब्रोमेटको फर्मुला हुन्छ CaBrO3 whole 2। यसमा सजिलो छ यता, क्याल्सियमको अल्कलाइन अर्थ मेटल भएको हुनाले +2 भयो, 2ले ब्राकेट स्टार्ट भयो, ब्रोमिनको एक्स भयो, तिनवटा अक्सिजनको -6 भयो, is equal to 0 गर्दाखेरि एक्स is equal to कति हुनेछ अब? +5 अक्सिडेसन नम्बर हुनेछ।
+5
In calcium bromate oxidation number of bromine is कति हुनु पर्यो त? +5 हुनु पर्यो।
+5।
त्यस्तै गरी अक्सिडेसन नम्बर अफ आयोडिन निकाल। Oxidation number of iodine in 1 नम्बरमा आइसिएल गर, आइसिएलमा आयोडिनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल। IF7मा आयोडिनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल। अर्को I3 माइनसमा आयोडिनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो। आइसिएलमा आयोडिनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो IF7मा र I3 माइनसमा। यो आइसिएल भनेको हेलोजन हेलोजन मिलेर बनेको कम्पाउन्ड भयो, IF7 पनि हेलोजन हेलोजन मिलेर बनेको कम्पाउन्ड भयो। दुइटै हेलोजन मिलेर बनेको कम्पाउन्ड हुनाले यस्तो किसिमको कम्पाउन्डलाई हामीले के भन्न पाइनेछ? इन्टर हेलोजन कम्पाउन्ड भन्न पाइनेछ। इन्टर हेलोजन कम्पाउन्ड भन्न पाइनेछ। हेलोजन हेलोजन मिलेर बनेको कम्पाउन्डलाई हामीले इन्टर हेलोजन कम्पाउन्ड भन्न पाइन्छ। यसमा क्लोरिनको -1, आयोडिनको +1 भयो। यसमा फ्लोरिनको -1, सातवटाको -7, आयोडिनको कति भयो त? +7 भयो। I3 माइनसमा त कसरी निकाल्ने त भन्दाखेरि 3x is equal to -1 भयो, 3x is equal to -1, that's why x is equal to -1 by 3 भयो। यो -1 बाई 3 भनेको यसको लागि एभरेज अक्सिडेसन नम्बर भयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने, this I3 minus is the complex ion. It is formed by the combination of I2 and I minus. I2 र I minus combine भएर यसले के फर्मेसन गर्ने भयो त? I3 minus formation गर्ने भयो। I2 मा आयोडिनको अक्सिडेसन नम्बर 0, I माइनसमा आयोडिनको oxidation number -1, so that 0 and -1 are the different oxidation number of iodine and -1 by 3 is the average oxidation number of iodine in I3 minus. ल, आजको टाइम पनि हाम्रो सकिएको छ। आजलाई हामी यति गरौँ, अरू हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला। Thank you students, bye bye, have a good day.
Bye bye sir.
Bye sir.